नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो फ्रेसियसको यो बल्ब चाहिँ ग्रो गरेको भिडियो हजुरहरू माझ लिएर आइसकेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र यहाँ मैले सोइलमा चाहिँ लिएको छु गार्डन सोइल, गोबरको खाद है, अनि बलुवा यानि सेन्ड है, अलिकति मैले यो पत्ताको खाद पनि मिसाएको छु, लिफ कम्पोस्ट है, यति मिलाएर चाहिँ यहाँ ग्रो गर्दैछु। र यसको फ्लावर चाहिँ यस्तो हुन्छ, हजुरहरूले यहाँ देख्नुहुँदैछ, फ्रेसियसको फ्लावर चाहिँ यस्तो खालको हुन्छ है। र यहाँ चाहिँ मैले सोइल तयार पारिसकेको छु है। पानीलाई यो मैले सोइललाई एक भिजाएर राखेको, वान नाइट चाहिँ सोइललाई भिजाएर राखेर मैले यहाँ यो जुन चाहिँ अघि फ्रेसियसको बल्ब थियो है, त्यो बल्ब चाहिँ यहाँ मैले यसरी ग्रो गर्दैछु। हेर्नुहोस्, यहाँ बेसी त थिएन मेरोमा है, यो नर्सरीबाट यो दुई तिनवटा मात्रै लिएर आएको थिएँ, तिनवटा छ जम्मा। यसरी चाहिँ यहाँ चाहिँ मैले रोपिदिँदैछु। हेर्नुहोस् त है, यसरी मजाले यसको यो टुसा आएको छ, माथिबाट चाहिँ अलिअलि टुसा देखिँदैछ है। र छिटो यो यसको यो प्लान्ट छिटै तयारी हुन्छ यो, किनभने टुसा भएको बल्बहरू छ भने चाहिँ प्लान्टहरू छिटै नै ग्रो भइहाल्छ। यस्तो प्रकारले मैले चाहिँ यहाँ मजाले यो बल्बहरू हालिवरी है, अनि माथिबाट फेरि अघि जुन चाहिँ मैले मिक्स गरेको सोइल थियो त्यो मिडिया नै फेरि पनि माथिबाट चाहिँ यसरी छोपिदिनुपर्छ है, जसमा कि त्यो बल्बलाई चाहिँ मजाले छोपोस् है। यसरी छोपेपछि चाहिँ यसलाई पानी हालिदिएरी हामीले यसरी छोडिदिनुपर्छ। र यसलाई घरिघरि अब हामीले पानी हाल्नु हुँदैन, किनभने यो बल्बवाला प्लान्ट हो है, बल्बवाला प्लान्टहरूलाई चाहिँ हामीले त्यति पानीहरू हाल्नु हुँदैन, मुनि बल्ब गल्ने डर, बिग्रिने डर हुन्छ है, ड्यामेज हुन्छ। र यस्तो प्रकारले यहाँ हेर्नुहोस्, यो 1-1.5 महिनाको भिडियो है, 1-1.5 महिना बाद चाहिँ यसरी प्लान्ट चाहिँ तयारी भएको छ मेरो। हेर्नुहोस् है, यस्तो प्रकारले अहिले चाहिँ मजाले नै प्लान्टहरू तयारी भइसकेको छ। र यो सानो जुन चाहिँ बल्ब थियो त्यो पनि आउँदैछ है, यस्तो प्रकारले। र आज चाहिँ मैले हजुरहरूलाई यो फ्रेसियसको बल्ब ग्रो गरेको भिडियो हजुरहरू माझ राखेँ है। र हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। Happy gardening.